जब आकाशमा बादल मडारिन्छ, आकाश गर्जिन्छ र वर्षा हुन थाल्छ, तब पर्वतको पिपलटारीकी सविता नेपालीका आँखा रसाउन थाल्छन्। 2050 सालमा चट्याङले दाईको मृत्यु भएपछि चट्याङ शब्दले पनि उहाँ झस्किनुहुन्छ।
अनि एकदम बेसकिरै चर्केको अरे क्या। अनि हामी अब को चिच्याइयो, अनि दाइको परान छ भन्नुभयो। हामी बेहोसमै थियौँ। अनि सबैजना आउनुभयो र सबैजनालाई निकाल्नुभयो। सबै डरेको शरीरहरू हाम्रो। अनि अब दाइ बित्नुभयो, जुन घरको सबैभन्दा मुख्य काम गर्ने दाइ बित्नुभयो। अनि हामी परिवार अनि दुःखको सङ्कट सुरु भयो।
चट्याङबाट सुरक्षित रहने बारे सविताले पनि अहिले भने केही कुराहरू बुझ्नु भएको छ।
अब त्यो घटना घटिसकेपछि अब जब मिल्कानी गर्जनी गर्छ नि त्यस टाइममा फलामयुक्त वस्तुहरूलाई छुन रहन्छ, हाँसी बाउसाहरूलाई छुन रहन्छ, अनि घर बाहिर निस्कन रहन्छ। अहिले के हुने रहेछ भने मिटर बक्सलाई मुनि बस्न रहन्छ, बिजुलीका वस्तुहरूबाट चल्ने वस्तुहरूलाई छुन रहन्छ, जस्तो अनि मिटर बक्सलाई नै अफ गरेर बस्न पर्ने रहेछ भन्ने कुरा थाहा पाइयो। अहिले ठुलो रुख मुनि नै बस्न हुने रहेछ, सकभरसम्म बस्दाखेरिमा अब झ्याल ढोका लगाउनु पर्ने रहेछ, चप्पल खाली खुट्टा राख्नु बस्नु हुने रहेछ, पानीलाई पनि अब बाथरुममा नै नुहाउनु हुने रहेछ। जब मिल्कानी अनि गर्जनी हुन्छ अनि खेतबारीको काम गर्नु छ भन्दैमा यो मिल्कानी र गर्जनीको टाइममा खेतीपातीको गरमा नि जान हुने रहेछ, किन भन्दा त्यहाँ चिसो बढी चिसो भयो भने त्यहाँ पनि पर्न सक्ने रहेछ, खुट्टाहरू अथवा हातहरूलाई पानीमा भिज्न आउँदो रहेछ भन्ने थाहा भयो।
अरूका अनुभवले हामीलाई सुरक्षित राख्न सक्छ। चट्याङबाट आफू पनि बचौँ, अरूलाई पनि जानेका कुरा सुनाऊ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।